माननीय हाम्रो विनोद शर्माज्यू लगायतका अन्य नागरिक लगानी कोषका कार्यकारी निर्देशकज्यू, हाम्रो ऊर्जा विज्ञ लगायतका अन्य अतिथि मित्रहरू, सबै उपस्थित आदरणीय कोरिया स्थित नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबैमा नमस्कार, अभिवादन। पहिलो कुरा, हामी नेपाली हुनुको गर्व, एउटा स्वतन्त्र राष्ट्रको इतिहास बोकेका हामी नेपालीहरू, विश्वका हजारौँ वर्षका विविध सङ्घर्षका बीचबाट पनि आफ्नो स्वतन्त्र अस्तित्व राखेर
भयो नि यार।
तपाईँले के के लेख्नुहुन्छ नि टाइप
रहेको नेपाल र हामी नेपालीहरू,
त्यो फेसबुकमा छ कि तपाईँको कपी पेस्ट, कपी पेस्ट गर्नु सिधै भइहाल्यो।
मेरो फेसमा पठाउनु भएको
यो कोणबाट हेर्दा हामी अत्यन्त गर्व गर्दछौँ। हामीलाई
यहीँबाट गरे नि हुन्छ नि, उहीँ गइदियो कि
कसैले पनि परास्त गर्न सकेन,
जुम गरेको
यहाँ त्यत्रो मोबाइल अग्लो गराइदियो, त्यही देखियो
हामी सधैँ विजय नै रह्यौँ।
खोइ त तपाईँले पठाएको
छ त तपाईँले नै पठाएको।
यस्तो देशका हामी नागरिकहरू, हामीसँग यति धेरै स्रोतहरू छ,
मेरो आउँछ कि
अथाह जलस्रोत, प्राकृतिक सौन्दर्यता, भाषा संस्कृति, विविध हावापानी, यस्तो देशमा जन्मिएका हामी नेपालीहरू आज
लाइभ गर्ने त फेसबुकमै जाने हो। ए यहाँ हो, यहाँ र तथालाई र बनाऊँ है,
मेरो फेसमा छैन नि त, नेपाली
के छैन
विदेशका
नेपाली टाइप छैन छैन भयो त सर,
छैन
कठिन
भयो तथा भयो के।
श्रम गरेर जीवन बिताइरहनु पर्ने बाध्यतामा आज हामी छौँ। कोरियामा बस्ने नेपालीहरूले त कठिन श्रमका बावजुद सम्मानयोग्य
छैन। यहाँ गो लाइभ गरेको
अब सुरु गर्छ, गो टु लाइभ गयो होइन कि।
एउटा काम पाइराख्नु भएको छ, तर विश्वका अरू देशहरूमा हेर्दाखेरि धेरै दर्दनाक स्थिति पनि छ। यो कुरा किन भयो? यसको जिम्मेवार को हो? मुख्यतः राजनैतिक नेतृत्व व्यवस्था नै यसको जिम्मेवार हो। हामीले सयौँ वर्षसम्म 240 वर्षसम्म निरङ्कुश राजतन्त्रको शासनमा रह्यौँ। त्यसका विरुद्धको सङ्घर्ष, चेतना आन्दोलन गर्ने क्रममा केही हेरफेरहरू भए, नयाँ व्यवस्थाहरू आए, तर त्यसले आर्थिक रूपमा समग्र परिवर्तनको नेतृत्व गर्न सकेन। फेरि ठुलो त्याग र बलिदानपछि जनयुद्ध जनआन्दोलनको एउटा क्रमसँगै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। हिजोको सामन्ती व्यवस्थाले जनताको लागि विकास निर्माणको कुरा सोचेन, आफ्नो सुख र सुविधाको लागि मात्रै सोच्यो। त्यसका विरुद्ध लडेर आएका तमाम राजनीतिक पार्टी नेतृत्वहरूले पनि त्यो कुरा नसोच्नु, त्यतातिर जान नसक्नु र हाम्रो देशको राजनीतिक स्थिरताका कारणले हामी पछि परिरह्यौँ। अहिलेको चीन, अहिलेको कोरिया हामीभन्दा अगाडि थिएन 50 वर्ष अगाडि, तर आज चीन विश्वको एउटा शक्ति राष्ट्रको रूपमा अगाडि बढिराखेको छ। कोरिया विकासको एउटा महत्त्वपूर्ण एउटा विकसित राष्ट्रको रूपमा रहेको छ दक्षिण कोरिया। त हामी अहिले जहीँको तहीँ छौँ। यसरी हेऱ्यो भने हामी साधन स्रोतले सम्पन्न नेपालीहरू, धनी देशका गरिब हामी नेपालीहरू, कस्तुरीको बिना जस्तो, बिना बोकेको कस्तुरी भौतारिए जस्तै साधन स्रोतले सम्पन्न भएका नेपालीहरू भौतारिएर आज विश्वका विभिन्न देशहरूमा चार्न पर्ने अवस्था छ। यो पीडा ती श्रममा जाने नेपालीहरूको लागि मात्रै होइन, यदि नेपालप्रति इमान्दार छ, नेपालको राजनीति गर्ने कुनै पनि नेतृत्वको लागि पीडाको विषय हो। यो नेपाली जनताका सबैको पीडाको विषय हो। यसको अन्त सम्भव छ। मलाई के लाग्छ भने यसको अन्त सम्भव छ। हामीले राष्ट्रप्रति जनताप्रति इमान्दार र उत्तरदायी भएर काम गर्ने हो भने, हामीसँग भएको साधन स्रोतको सही उपयोग गर्ने हो भने हामी छोटो समयमा धेरै ठुलो विकास गर्न सक्छौँ। अरू देशहरूले 50 वर्ष लगाएर गरेको विकास हाम्रो देशमा बढीमा 15 वर्षमा गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। अहिलेको कोरियाको स्तरमा, अहिलेको अरू विकसित देशको स्तरमा आउन हामीलाई 15 वर्ष काफी छ, किनकि हामीसँग भएका स्रोत साधनहरू आफै विकासका आधारहरू छन्। ती आधारहरूलाई थोरै मात्रै मेहनत गर्दा, थोरै मात्रै परिश्रम गर्दा पनि हामी त्यसबाट परिणाम निकाल्न सक्छौँ। त्यो अवस्था हाम्रो देशको अवस्था हो। आज नयाँ संविधान निर्माण भइसकेपछि धेरै जनताको अधिकारहरू संविधानमा उल्लेख भएका छन्। संविधान निर्माणपछि हामी संविधान कार्यान्वयन गर्ने चरणमा छौँ। आज स्थानीय सरकारको निर्वाचनको घोषणा भएको छ। त्यो मार्फत त्यो निर्वाचनलाई सम्पन्न गरेर स्थानीय स्तरबाट स्थानीय सरकारले विकासको प्रतिस्पर्धा गर्ने, नयाँ नेतृत्व निर्माण गर्ने, देशमा भएको भ्रष्टाचारलाई अन्त गर्दै विकासको बाटोमा अगाडि बढ्ने एउटा अवसर अहिलेको निर्वाचनबाट प्राप्त हुनेछ। एउटा विकासको नयाँ प्रतिस्पर्धाको युग सुरु हुनेछ त्यति बेला। यो अवस्थामा अहिले हामी रहेका छौँ। यो छोटो कुरा पछि म ऊर्जा क्षेत्रकै केही कुराहरू गर्न चाहन्छु। कोरियामा रहेको नेपाली तपाईँ साथीभाइहरूले लगानी गर्न चाहेको कुरा मलाई धेरै समय पहिला म मन्त्री भएपछि गएको थियो। मैले नेपालको स्रोतमा लगानी नेपाली जनताको स्वामित्व स्थापित गर्नुपर्छ भनेर म रुकुममा जन्मिएको हुँ। रुकुममा जन्मिएर म अलिकति महत्त्वाकांक्षी कुरा गर्ने पनि गर्दछु। कसैले त्यसलाई मूर्खता भन्छन्, कसैले त्यसलाई प्रचारको लागि भन्छन्, तर त्यो मेरो कर्मको लागि मैले भन्ने गरेको छु। 2064 सालमा म त्यहाँबाट निर्वाचित भएर आइसकेपछि गणतन्त्रको पहिलो सरकार, हाम्रो सम्माननीय अहिले प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको मन्त्रीमण्डलमा म रहेको बेलामा रुकुम जिल्लामा के योजना, एउटा विशेष योजना बनाउने भनेर प्रधानमन्त्री अर्थमन्त्रीले सोद्धाखेरि मैले उज्यालो रुकुम लेखिदिनुहोस् भनेको थिएँ। उज्यालो रुकुमको एउटा योजना चाहिन्छ, उज्यालो भए पुग्छ, त्यति दुईटा अक्षर मात्रै लेखिदिनुहोस् भनेको थिएँ र मैले त्यो कुरा लेखियो त्यति बेलाको बजेट वक्तव्यमा। र उज्यालो रुकुम बनाउने एउटा योजना अन्तर्गत त्यहाँ 84वटा साना हाइड्रो पावरहरू बनाउने एउटा योजना अभियान सुरु भयो। यद्यपि त्यसमा जनताको ठुलो लगानी गर्नु पर्थ्यो, त्यो अझै पुरा भएको छैन। 30-35वटा त अहिले बनिसकेका छन्, अरू बन्ने क्रममा छन्। जनताको लगानी गर्नुपर्ने आवश्यकता भएको हुनाले त्यो कुरा बत्ती बाल्नको लागि मात्रै थियो। र मैले त्यहाँको भौतिक पूर्वाधारको विकासको सन्दर्भमा जनताको धेरै अपेक्षा थियो। बाटो जिल्लामा थिएन, सदरमुकाममा बाटो बर्खामा पुग्दैन थियो। जिल्लालाई जनताले धेरै सुविधा खोजेको अवस्थामा मैले हेलिकप्टरबाट डोजर लगेर उल्टो दिशाबाट बाटो खन्ने अभियान सुरु गरेको थिएँ। एकैतिरबाट खन्दा नपुग्ने भएको हुनाले अर्कोतिरबाट पनि खन्दै ल्याउने अभियान सुरु गरेको थिएँ। र त्यो अभियानलाई, त्यो उज्यालो नेपालको अभियानलाई अहिले उर्जा मन्त्री यहाँहरूको विश्वास, यहाँहरूको सहयोग र समर्थनमा मैले उर्जा मन्त्री पाएको सन्दर्भमा उज्यालो नेपालमा मैले बदलेको छु। त्यो त्यति बेलाको सोच थियो र अहिले त्यसलाई उज्यालो नेपालको रूपमा मैले बदलेको छु। र मैले 2 वर्ष पहिले रुकुममा घोषणा गरेको थिएँ, पानीमा जनताको स्वामित्व स्थापित गर्नुपर्छ र पानीमा जनताको लगानी हुनुपर्छ भनेर। त्यहाँको दुईवटा नदीहरू छ, त्यहाँ अरू धेरै खोलाहरू छ, त्यसमा जनताको स्वामित्व स्थापित गरेर त्यहाँको बेरोजगारीको अन्त्य गर्ने र त्यहाँको जनतालाई समृद्ध गराउने भन्ने कुरा मैले 2 वर्ष अगाडि त्यहाँ घोषणा गरेको थिएँ। त्यही कुरालाई अहिले उर्जा मन्त्री भइसकेपछि मैले नेपालको पानी जनताको लगानी भनेर नारामा बदलेको हुँ। त्यो त्यहाँ सुरु गरेको अभ्यासलाई मैले अहिले राष्ट्रमा ल्याइ पुर्याएको हुँ। र यो पृष्ठभूमि मैले यहाँलाई यस कारणले भन्दैछु कि हाम्रो देशलाई बदल्न, सम्पन्न गर्न धेरै समय लाग्दैन। हुन त म हिजो 10 वर्ष जनयुद्धमा एउटा लडाकुको हैसियतले लडेर राजतन्त्रका विरुद्ध लडेको मान्छे हुँ, जनमुक्ति सेनाको हैसियतले। तर त्यति बेला पनि मैले महाकालीदेखि नारायणीको तीरसम्मको मेरो त्यति बेलाको मार्च, त्यति बेलाको एउटा अभियानमा अगाडि बढिरहँदा मैले खोला देख्यो भने त्यो खोलाको मेरो डायरीमा अहिले पनि नाम छ, यहाँनिर हाइड्रो पावर कसरी बनाउने होला भनेर सोच्ने गर्दथेँ। यद्यपि लडाइँको चरणमा हामी थियौँ, जीवन र मृत्युको त्यहाँ कुनै ग्यारेन्टी थिएन। कुनै फाँट देखियो भने यो फाँटमा कस्तो खेती गर्ने होला भनेर मैले डायरीमा टिप्ने गर्थेँ। पछिल्लो चरणमा संयोगवश मैले अहिले उर्जा मन्त्रालयको जिम्मेदारी पाएँ। यो पाइसकेपछि मलाई सुरुको दिनमा जति बेला सामान्य प्रधानमन्त्रीले उर्जा मन्त्रीको जिम्मेवारी तैँले लिनुपर्छ भनेर मलाई भन्नुभयो, म बडो चिन्तित थिएँ। उर्जा मन्त्रालय, लोडसेडिङ मन्त्रालय, उर्जा मन्त्री, लोडसेडिङ मन्त्री, जनतालाई मैले के जवाब दिने, जनताको अगाडि मैले कसरी काम गर्ने भन्ने एउटा ठुलो चिन्तामा म थिएँ। मैले शपथ गरिरहँदा मैले यो पनि शपथ गरेँ कि मैले यो जसरी पनि अँध्यारोको अन्त्य गर्छु र उज्यालोलाई अगाडि ल्याउँछु भनेर मैले सङ्कल्प गरेको थिएँ। म मन्त्रालयमा गएँ र त्यहाँका मन्त्रालयका साथीहरूले तयार गरेका धेरै लामा कार्यक्रमहरूलाई मैले एक घन्टामा सकेँ र मैले भने, साथीहरू तपाईँहरूले मसँग दौड्न तयार हुनुहोस्, आजदेखि मन्त्रालयको गाडीको गियर बदलिनेछ, हिजोको गियरमा चल्ने छैन, यो नयाँ गियरमा दौड्न तयार हुनुहोस्, दौड्न तयार नहुनेहरू छुट्टो हुनेछ भनेर मैले भनेको थिएँ। र मलाई धेरै आज नपढाउनुहोस्, तपाईँहरू विज्ञ भइरह हुनुहुन्छ यो मन्त्रालयमा, मैले चाहेको दिन म सोधौँला, मलाई त ज्ञान छैन यो ऊर्जाको बारेमा, तर आज म धेरै पढ्न चाहन्न, म काम गर्न चाहन्छु भनेर मैले भनेको थिएँ। तेस्रो दिन विद्युत प्राधिकरणमा त्यसको वार्षिक उत्सव रहेछ, म त्यहाँ पुगेँ। त्यहाँ पुगिसकेपछि त्यहाँका साथीहरूले भाषण गर्नुभयो, धेरै कुरा, धेरै चुनौती थ्रेट मलाई गर्नुभयो। यहाँ लगानी मार्फत ऊर्जा क्षेत्रको विकास गर्ने लगायतका कुराहरू पनि छन्। त्यो कुरा सार्वजनिक गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्न जाने क्रममा, म त्यसलाई कार्यान्वयन गर्ने क्रममा जब अगाडि बढेँ, तेस्रो दिन चौथो दिन म ढल्केबर भन्ने सब स्टेसनमा पुगेको थिएँ, जहाँ लथालिङ्ग थियो, जो बिना जो नेपालको सबभन्दा ठुलो सब स्टेसन थियो, त्यसलाई त्यही ठेकेदारलाई, त्यही आयोजना प्रमुखलाई, त्यही त्यहाँको तत्कालीन कार्यकारीलाई बोलाएर मैले छलफल गरेर त्यही कामलाई अगाडि बढाउने निर्णय गरेको थिएँ। र त्यो एउटा आफ्नो सङ्कल्पलाई पुरा गर्नका लागि प्रक्रिया अगाडि बढाउँदै गर्दा सम्बन्धित तहबाट असहयोगहरू हुन थालिसकेपछि मैले नेतृत्वको टिमलाई परिवर्तन गरेँ। मैले आफ्नो सचिव, एउटा नयाँ सचिवलाई मैले ल्याएँ, अरू स्टाफलाई नयाँ ल्याएँ, विद्युतको कार्यकारी निर्देशक लगायतका अरूहरूलाई मैले बदलेँ। र मैले उहाँहरूलाई के भने भने पुरानो तरिकाले, पुरानो सोचबाट तपाईँहरू जान खोज्नुभयो भने तपाईँहरूलाई 2 मिनट राख्ने छैन। आज जनताले चाहेको कुरा अर्कै छ, जनताले चाहेको कुरा तपाईँहरूले पुरा गर्ने प्रतिबद्धता छ भने मात्रै मेरो टिममा आउनुहोस् भनेर मैले उहाँहरूलाई प्रतिबद्धता गराएँ र त्यो प्रतिबद्धतासहित उहाँहरूलाई मैले ल्याएँ। र त्यो प्रतिबद्धता अनुसार मलाई कुनै व्यक्तिगत स्वार्थ सिद्ध गर्नु छैन। उर्जा मन्त्रालयमा आएर, उर्जा मन्त्रालय आएर विद्युत बेचेर मैले कमिसन खानु छैन भनेर मैले घोषणा गरेँ। उर्जा मन्त्रालयमा आएर मैले जनतालाई ठगेर मैले आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो कुनै पारिवारिक स्वार्थ मलाई सिद्ध गर्नु छैन। मैले जनताको अहिलेको आवश्यकतालाई पुरा गर्ने गरी म काम गर्न चाहन्छु, यसमा तपाईँले दायाँ बायाँ नगरेर अगाडि बढ्नुहोस् भनेर मैले उहाँलाई निर्देशन दिएँ। र त्यहाँ दसौँ हजार कर्मचारीहरू छन्, कुन बाटोमा लगायो त्यही बाटोमा लाग्ने हो।
त्यहाँ तमाम समस्याहरू विकृतिहरू कहाँ छन् त्यसलाई पनि केही पहिचान गर्ने प्रयत्न गरियो र दैनिक कसले के काम गरिरहेको छ, कहाँ के भइरहेको छ वाच गर्ने एउटा सिस्टम बनाइयो। देशभरिबाट गुनासो गर्ने एउटा अवस्था, उजुरी गर्ने अवस्था, तत्काल कारवाही गर्ने अवस्था एकातिर भने अर्कोतिर पुरस्कृत गर्ने अवस्था, राम्रो काम गर्न अगाडि बढाउने, राम्रो राम्रो काम गर्नेलाई पुरस्कृत दिने, सुविधा दिने कुरालाई पनि सँगसँगै दण्ड र पुरस्कारको अवस्थालाई अगाडि बढाइसकेपछि कर्मचारी साथीहरू उत्साहका साथ काम गर्नुभयो, जसको परिणाम अहिले उज्यालो, देशभरि एउटा उज्यालो, अन्धकारका विरुद्ध लडेर एउटा उज्यालोको स्थापना भएको छ। यो लडाइँलाई मैले अँध्याराका विरुद्धको लडाइँ हो यो, त्यसलाई मैले उज्यालो नेपाल अभियान भनेर नामाकरण गरेको छु। उज्यालो नेपाल अभियान अहिलेको सरकारको प्राथमिकताको कार्यक्रम हो। सामान्य प्रधानमन्त्रीको प्रत्यक्ष नेतृत्व र निर्देशनमा मैले यो अभियानलाई अगाडि बढाइराखेको छु। उज्यालो नेपाल अभियान केवल बत्ती बाल्ने कुरा होइन, अहिलेको व्यापार घाटामा गएको हाम्रो राष्ट्रलाई आत्मनिर्भर बनाउने, त्यसबाट मुक्त गराउने, एउटा आयातमुखी अर्थतन्त्रमा रहेको राष्ट्रलाई निर्यातमुखी अर्थतन्त्रमा बदल्ने, रेमिटेन्सले बाँचेको हाम्रो अर्थतन्त्रलाई उत्पादनमुखी एउटा अर्थतन्त्रमा बदल्ने एउटा लक्ष्य रहेको छ। राष्ट्रलाई समृद्ध गर्ने अर्थ उद्देश्य रहेको छ। त्यो उद्देश्यबाट हामी यो उज्यालो नेपाल अभियान अगाडि बढाइराखेका छौँ। यसमा स्वदेश र विदेशमा रहने सबै नेपालीको साथ र समर्थन मैले पाएको छु। चाहे सञ्चारकर्मी हुन्, चाहे आम नेपाली नागरिकहरू हुन्, सबैले होइन, विभिन्न सङ्घ संस्था सबैले यसमा साथ दिएको छ। र यसमा केही विषयहरू थिए, केही विषयहरू किन ऊर्जाको विकास भएन भन्ने बारेमा मैले अध्ययन गरेको बुझेको कुरा तपाईँहरूलाई म यहाँ सुनाउन चाहन्छु। पहिलो कुरा मैले सुन्ने गरेको थिएँ, नेपालमा लगानी छैन, लगानी नभएको हुनाले कसरी विद्युत उत्पादन गर्न सकिँदैन, सम्भवै छैन भन्ने कुराहरू बढी चर्चामा थियो। मैले मन्त्री भएको केही दिनमा मैले उहाँहरूलाई बोलाएँ, हाम्रो नागरिक लगानी कोष, सञ्चय कोष, अरू बिमा संस्थान, नेपाली सेना, प्रहरी लगायत सबै जसले केही पैसाहरू विभिन्न कोषमा राख्ने गरेका छन् तिनलाई बोलाएँ, तपाईँहरूसँग पैसा कति छ भनेर मैले प्रश्न गरेँ। उहाँहरूले तत्कालै 1 खरब पैसा लगानी गर्न सक्ने कुरा गर्नुभयो र 1 खरब पैसा यही वर्ष लगानी गर्ने, अर्को वर्ष 50 अरब हामी लगानी गर्न सक्छौँ भन्ने कुराहरू उहाँले गर्नुभयो। र त्यो एउटा लगानीको आवश्यकता त्यहाँ छ भन्ने कुरा मैले बुझेँ। दोस्रो कुरा, नेपाली जनतासँग भएको पैसा, गाउँघरमा पैसा कि त छानोमा कोच्या हुन्छ, बाकस पनि धेरै हुँदैन, कि त यसो यता सुर्कीमा पछाडिपट्टि कम्मरमा कोचिरहेको हुन्छ महिलाहरूले, त्यो पैसालाई पनि जम्मा गर्यो भने धेरै पैसा जम्मा गर्न सकिने सम्भावना मैले देखेको थिएँ। र यी सबै कुरालाई जोडेर मैले एउटा कुरालाई अगाडि बढाएको, नेपालीसँग लगानी गर्ने हैसियत छ, नेपालीले लगानी गर्न सक्छन् भन्ने कुरा स्थापित गर्न मैले केही मेहनत गर्नु पर्यो। र त्यसै अन्तर्गत नेपालको पानी जनताको लगानी भनेर यसलाई नारालाई अगाडि मैले सारेको छु। मैले एक दिन हिसाब गरेँ, अघि भर्खरै हाम्रो कृष्णजीले यहाँ प्रस्तुत गर्नुभयो 10,800 मेगावाटको कर्णाली चिसापानी योजना हाम्रो दक्षिण एसियाको सबैभन्दा ठुलो योजना हो, विश्वको तेस्रो ठुलो योजना हो। यो योजनालाई हामीलाई कति पैसा चाहिन्छ भन्दा 18देखि 20-21 खरब पैसा चाहिँदो रहेछ। त्यसको लागि आवश्यक पर्ने इक्विटी हामीलाई 6 खरब जस्तो चाहिँदो रहेछ। मैले एक दिन हिसाब गरेँ, नेपालको प्रत्येक घर परिवारले 1 लाख रुपियाँ सरदरमा लगानी गर्न सक्यो भने हामीलाई सजिलै 6 करोड रुपियाँ प्राप्त हुँदो रहेछ। यो सम्भव छ कि छैन भन्दा सम्भव छ। त्यो 5-7 वर्षमा हरेक घर परिवारले 1 लाख रुपियाँ लगानी गर्न सम्भव छ। हामी त्यो इक्विटी भयो भने बाँकी पैसाहरू हामी ऋणमा लिन सक्छौँ। त्यसकारणले मलाई थप एउटा उत्साह थपियो, यो सम्भव छ भन्ने मलाई लाग्यो। र मैले के कुरा अगाडि बढाएको छु भने नेपालीले लगानी गरेर हामी धेरै ठुला हाइड्रो पावर बनाउन सक्छौँ भन्ने कुरालाई स्थापित गर्ने कुरा पहिलो कुरा मैले गरेको छु। दोस्रो कुरा छ, बजार छैन, कहाँ बिक्री गर्ने, विद्युत कहाँ बिक्री गर्ने, बिक्री हुँदैन भन्ने कुरा गरेर हल्ला गरेर विद्युत बनाउनेतिर नलागेको कुरा मैले पाएँ। मैले भने कि नेपालमा आजैकै दिनमा पनि, आजैकै दिनमा विद्युत पायो भने 10,000 मेगावाटमा आजै खपत गराउन सक्छु भनेको छ मैले आजैकै दिनमा। तर हामीसित छैन, जम्मा जम्मी 800 मेगावाट, त्यो पनि विभिन्न ठाउँबाट केही आयात गरेर समेत 800 मेगावाटको कुरा आज गरिरहेका छौँ।
र 10,000 मेगावाट आजको दिनमा हामी खपत गर्न सक्छौँ। यो कुरा बजार हामी बिक्री गर्ने होइन, विद्युतलाई सिधै बिक्री गर्नु भनेको घाटा हो। विद्युतलाई बदलेर बिक्री गर्नुपर्छ। कसरी बदलेर बिक्री गर्ने भन्दाखेरि विद्युत प्रशस्त भयो भने हाम्रो देशमा औद्योगिकरण, हामी देशलाई औद्योगिकरण गर्न सक्छौँ। एउटा उद्योग मार्फत उत्पादन भएका वस्तु बिक्री गर्ने हो, विद्युत खपत गर्ने हो। त्यसकारण विद्युत खपत गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्ने प्रयत्न गरिएको छ। र त्यो कुरा देशका अझ धेरै भागमा 35% भाग भूभागमा अझै विद्युतीकरण भइसकेको छैन। त्यो 35% भूभागमा पनि विद्युतीकरण गर्दै समग्र विद्युतलाई खपत गर्यो। विद्युत भयो भने ग्यास स्वतः हट्छ, त्यसले हामीले आयात गर्नुपर्ने सामान हाम्रो व्यापार घाटा गर्छ र औद्योगिकरण गर्यो भने हाम्रो उत्पादन हामी विश्वव्यापी लैजान सक्छौँ। र हामीसँग यति धेरै के अरे 1 अरब 33 करोड जनसङ्ख्या दक्षिणतिर, 1 अरब 38 करोड जनसङ्ख्या उत्तरतिर हाम्रो छिमेकीमा रहेछ। विश्वको आधा जनसङ्ख्या हाम्रो वरिपरि छ। त्यो वरिपरि भएको जनसङ्ख्यालाई एउटा मात्रै वस्तु हरेक व्यक्तिलाई बिक्री गर्न सक्ने उद्योग हामीले बनायो भने हाम्रो देश कहाँ पुग्छ होला? हामीलाई बजार खोज्दै हिँड्नु पर्दैन। हामीसँग भएको ऊर्जालाई हामीले उत्पादन गरेर उद्योगहरू स्थापना गऱ्यौँ भने सायद हामी कोरियामा काम गर्न आउनु पर्दैन, कतार, मलेसिया अथवा अरबी देशहरूमा आउनु पर्दैन। त्यस कारणले औद्योगिकरण, देशलाई औद्योगिकरण गर्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरा ऊर्जा हो। ऊर्जाको विकासको लागि केही समस्याहरू रहेछन्। के समस्या रहेछन् भने प्राधिकरणले पिपिए नै नगर्ने, पिपिए गर्दाखेरि पनि अस्थायी खालको, चाहिएपछि लिउँला नचाहिए लिँदैनौँ भन्ने खालको टेक एन्ड पे भनेर त्यस्तो खालको गर्दो रहेछ। त्यसका लागि केही नीतिगत कुराहरूलाई सुधार गर्नुपर्ने आवश्यकता भएको कारणले नीतिगत समस्या सुधारहरू अहिले गरिएको छ। धेरै कुराहरू टेक एन्ड पे भनेर हटाएर त्यो अस्थायी रूपमा होइन स्थायी रूपमा पिपिए गर्ने, टेकर पे भन्छ त्यसलाई, त्यो गरिएको छ। विद्युतको जलाशयको पिकिङको रेट थिएन, रेट निर्धारण गरिएको छ। नियमन आयोग जस्ता नीतिगत कुराहरू अगाडि बढाइएको छ। जनताले इक्विटीमा लगानी गरेर अहिले पनि छन्, अहिले केही विज्ञहरू, केही अर्थविदहरूले भनिरहेका छन् जनताको पैसा हाल्नुहुन्न हाइड्रो पावरमा, जनताको पैसा त्यहाँ हालिदिने होइन, जनताले रिटर्न कहिले पाउने पर्खिन सक्दैन भनेर जनतालाई लगानी गर्न नदिने खालको प्रवृत्ति अहिले पनि एक ढङ्गले सलबलाइरहेको छ। र जनताको लगानी इक्विटीमा गर्न पाउने नीति नै थिएन, अब इक्विटीमा जनताले लगानी गर्न पाउने नीति लगायतका तमाम नीतिहरू हामीले त्यहाँ बनाएका छौँ। र डलर पिपिए, अन्तर्राष्ट्रिय लगानीकर्तालाई डलर पिपिएको समस्या थियो, त्यो कुरा पनि हामीले नीतिगत रूपमा हल गरेका छौँ। सर्वे लगायत गर्दाखेरिका समस्याहरू वर्षौँ लाग्ने, दशौँ वर्ष सर्वे गर्न लाग्ने कुरा हटाएर एक वर्षभित्रै सबै सर्वेहरू गर्ने गरी हामीले विधि मिलाएका छौँ। त्यो अन्तर्गत कम्पनीहरू उत्पादन एनए भन्ने थियो हामीसँग, नेपाल विद्युत प्राधिकरण त हामीसँग थियो, अहिले त्यतिले मात्र हामीलाई पुगेन, हाम्रो स्रोतलाई त्यो सबै परिचालन गर्न नसक्ने भएको हुनाले हामीले विद्युत उत्पादन कम्पनी भनेर गठन सरकारले स्थापना गरेको छ। त्यसले अबका ठुला जलाशययुक्त आयोजनाहरूको निर्माणको नेतृत्व गर्नेछ। त्यसै गरी हामीले ट्रान्समिसन कम्पनी, प्रसारण लाइनहरू निर्माण गर्ने कम्पनी बनाएका छौँ, जसले प्रसारण हाइवेहरू बनाउनेछ, त्यो योजना अगाडि बढाइएको छ। त्यसै गरी यो एचआइडिसिएल भन्छ हाइड्रोमा लगानी कम्पनी भनेको छ, यो ऊर्जा मन्त्रालय अन्तर्गत नै छ। लगानी कम्पनीको मतलब काम अगाडि बढेको छ, जसले विभिन्न स्रोतहरूलाई सङ्कलन गर्दै ऊर्जामा लगानी गर्ने गर्दछ। त्यस्तै नागरिक लगानी कोष जस्तै एउटा कोष त्यो बनाइएको छ। र इन्जिनियरिङ कम्पनी जसले सर्वे डिजाइनको कामहरू गर्नेछ, अनि व्यापार कम्पनी जसले विद्युतको उत्पादन भएको विद्युतको व्यापार र व्यवस्थापन गर्नेछ, यी कम्पनीहरू पनि हामीले स्थापना गरेका छौँ। र एनए त हामीसँग छँदै थियो। यसरी हामीले आज 6वटा 7वटा कम्पनीहरू मार्फत कामलाई अगाडि बढाएका छौँ। नेपालको समग्र विकासका लागि ऊर्जा मुख्य आधार हो। ऊर्जाको विकास गर्यौँ भने स्वास्थ्य, शिक्षा, रोजगार, स्वास्थ्य, शिक्षा, पर्यटन, कृषि, सिँचाइ सबै नयाँ ढङ्गले अगाडि बढ्छ, औद्योगिकरण अगाडि बढ्छ। यसो भयो भने राष्ट्रको विकास तीव्र गतिमा छिटो हामीलाई गर्न सम्भव छ। त्यसकारणले आज लोड सेडिङको अन्त्य मात्रै हुँदाखेरि पनि नेपालमा अरबौँ अरबको बचत भएको कुरा त्यहाँका अर्थविदहरूले भनिरहेका छन्। मात्रै लोड सेडिङको अन्त्य हुँदाखेरि धेरै ठुलो खपत, काठमाडौँको व्यवसाय लोड सेडिङको अन्त्य भएपछि मेरो मन्त्रालयमा आएर उहाँहरूले भन्नुभएको छ 60 अरबभन्दा बढीको मतलब एउटा बचत भएको छ भनेर। उहाँहरू सबैले होटल व्यवसायहरू घाटामा थियो, सबैले आजदेखि हामी नाफामा चढ्यौँ, आजदेखि हामी नाफामा गयौँ भनेर खुसियाली व्यक्त गरेका छन्। अन्य व्यवसायहरू सबैले नाफामा गएको घोषणा गरेका छन्। म पोखरामा गएँ, त्यहाँका होटल व्यवसायहरू आएर मेरो आजदेखि मासिक 5 लाख, 10 लाख, 7 लाख नाफामा म गएँ, यति विद्युत हाम्रो खर्च हुन्थ्यो, अब त्यो नाफामा जान्छ भनेर उहाँहरू खुसियाली व्यक्त गरिरहनु भएको छ। र यसरी त्यसलाई लोड सेडिङको अन्त्यले मात्रै त्यति धेरै ठुलो उपलब्धि हासिल भएको छ भने अझ व्यापक विद्युत उत्पादन गरेर जनतालाई खानाबाटै विद्युत उत्पादन गर्ने, यातायातमा सबै विद्युतको प्रयोग गर्ने, औद्योगिकरण गर्ने गरियो भने नेपालको व्यापार घाटा स्वतः घटेर जानेछ र हामी आत्मनिर्भरको दिशातिर अगाडि बढ्नेछौँ। यसरी यी कामहरूलाई अगाडि बढाइएको छ। अब हामीले राष्ट्र निर्माणका लागि अहिले विद्युतको प्राइभेट सेक्टरले गरेको विद्युतको खाका अघि भर्खरै कृष्णजीले त्यहाँ प्रस्तुत गर्नुभएको छ। थुप्रै लाइसेन्सहरू लिएर काम अगाडि बढिरहेको अवस्था छ, तर हामीसित ती आरओआर छ अथवा रन अफ the river खालका बर्खामा धेरै हुने, हिउँदमा थोरै विद्युत आउने खालका योजनाहरू छन्। त्यतिले हाम्रो सन्तुलन कायम गर्न सकिँदैन। हिजो मात्रै म यहाँको एउटा के अरे कुन कम्पनीले हजुर कोसेकको दक्षिणी यहाँको विद्युत कम्पनी भनौँ न, त्यहाँ गएर हामीले हेऱ्यौँ। उनीहरूको कुरा सुन्दा 20% विद्युत बढी खपत गर्दो रहेछ। अरे बढी रहेछ यो देशमा चाहिने भन्दा 20% बढी उत्पादन गर्दो रहेछ। सबै देशमा त्यो जरुरी हुन्छ, 20% एक्स्ट्रा राख्नुपर्छ विद्युत, त्यो खेर गइराख्ने हो। त्यो 20% खेर जाने स्थिति भएपछि मात्रै 24 घन्टा हामी सबै कुराहरू सुविधाहरू दिन सक्छौँ, अन्यथा हामीलाई त के जति चाहियो त्यति मात्रै उत्पादन गर्ने हुँदैन, त्योभन्दा बढी उत्पादन गर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले आज पिकिङ our भनेर भन्ने गर्दछौँ, सबभन्दा बढी विद्युत खपत हुने समय, त्यसको लागि हामीलाई ठुलो समस्या छ। त्यसको लागि जलाशययुक्त आयोजनाहरू, पिकिङ आयोजनाहरूको आवश्यकता छ र हामीले अब जलाशययुक्त आयोजनाहरू निर्माण गर्ने दिशातिर अगाडि बढेका छौँ। जलाशययुक्त आयोजनाहरू निर्माण गर्ने क्रममा हामीले पूर्वको तमोर नदी जो 700 बराबरको मतलब क्षमताको छ, अनि अरुणमा 3-4वटा सयौँ 500 भन्दा बढी मेगावाटका आयोजनाहरू छन्। दुधकोशी त्यसमा 600-700 मेगावाटको अर्को आयोजना छ, अनि सुनकोशी 1100 मेगावाटको आयोजना छ। सुनकोशीमा धेरै आयोजनाहरू पनि छन्। बुढी गण्डकी 1200 मेगावाटको आयोजना छ। त्यसै गरी नौमुरे अर्को 300 भन्दा बढीको आयोजना छ। त्यसै गरी नरसिंहघाट 400देखि 500 600सम्मको आयोजना छ। उत्तर गङ्गा 350सम्मको आयोजना छ र जिल्ला कर्णाली जो 800को आयोजना छ। पश्चिम सेती जो 700 भन्दा बढीको 700 बराबरको आयोजना छ। प्रारम्भिक रूपमा हामी 10वटा आयोजनाहरू अहिले नै आजै हामी सुरु गर्न चाहन्छौँ, एकैपटक सुरु गर्न चाहन्छौँ। एउटा पछि अर्को गर्ने होइन, एउटा पछि अर्को गर्दाखेरि 5 वर्षपछि अर्को पाला आउँछ, त्यो समय हामीलाई छैन। हामीले 5 वर्षभित्रै 10वटा आयोजनाहरू सम्पन्न गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यसको लागि त्यसको मोराली हामीले सोचेको, मैले सोचेको प्रस्तावित गरेको कुरा के छ भने तीनवटा कुराहरू, तीनवटा आयोजना नेपाली जनताकै लगानीले, तीनवटा आयोजना नेपाली जनताकै लगानीले हामी गर्न चाहन्छौँ। हामीसँग सञ्चय कोषको पैसा छ, नेपालीको पैसा हो। हाम्रो लगानी कोषको पैसा छ, त्यो नेपालीको पैसा हो। र अन्य संस्थाहरूको पैसा छ, त्यो नेपालीको पैसा हो। र आम नेपालीले सेयर हाल्न चाहन्छ, त्यो नेपालीहरूको पैसा हो। विदेशमा रहने नेपालीहरूले गरेको यहाँको श्रमबाट आएको पैसा छ, त्यो नेपालीहरूको पैसा हो। यो पैसाबाट 3वटा 4वटा योजनाहरू हामी आफै बनाउने, जसले गर्दाखेरि त्यसबाट आउने फाइदा सम्बन्धित लगानीकर्तालाई र राष्ट्रलाई प्रत्यक्ष हुनेछ। दोस्रो कुरा, कम्तीमा तीनवटा आयोजनाहरू सरकारले ऋण लिएर अन्तर्राष्ट्रिय स्तरबाट सफ्ट लोन लिएर गर्ने, जो सरकारको स्वामित्वमा हुन्छ, त्यो 5 वर्ष 7 वर्षमा तिर्न सकिन्छ, त्यो आयोजनाहरू सरकारले गर्ने। 3 3 6वटा भयो। 3वटा आयोजनाहरू, अरू 3वटा आयोजनाहरू अन्तर्राष्ट्रिय लगानीकर्ताहरूसँग जोइन्ट भेन्चरमा गर्ने, हाम्रो पनि सेयर राखेर जोइन्ट भेन्चरमा गर्दा उनीहरूले गर्ने लगानीको कमसेकम 30% सेयर हाम्रो हुनेछ। 30% सेयरमा लगानी गर्ने पैसा पनि सस्तो ब्याजमा उनीहरूले नै दिनुपर्नेछ।
उनीहरूलाई खोज्ने गरी उनीहरूलाई त्यो आयोजना दिने। त्यसो भयो भने त्यसमा पनि हाम्रो नाफा, हाम्रो अधिकार सुनिश्चित हुन्छ र यसरी राष्ट्र आत्मनिर्भर बनाउन सकिन्छ। ऊर्जा क्षेत्रमा हुने लगानीबाट आम नेपाली जनताले फाइदा लिनेछ। सबभन्दा पहिले अहिले मैले घोषणा गरेको कुरा के छ भने तिला कर्णालीमा 800 मेगाको दुईटा आयोजनाहरू अगाडि बढिरहेका थिए र प्राइभेट सेक्टरले त्यसलाई अगाडि बढाएको थियो। मैले के भने भने प्राइभेट सेक्टरले गर्ने कुरामा म प्राइभेट सेक्टरलाई स्वीकृति दिन्न भनेर मैले अडान राखेँ र जनताको अनिवार्य लगानी गर्न पाउने व्यवस्था हुनुपर्छ, सरकारले पनि त्यसमा लगानी गर्न पाउनुपर्छ भनेपछि त्यो 3 महिनासम्म त्यसको संवाद रह्यो। 3 महिनापछि सम्बन्धित कम्पनीले त्यो कुरा स्वीकार गरेर सरकारले पनि केही लगानी गर्ने निश्चित प्रतिशत र बाँकी कर्णालीका 5 जिल्लाका जनताले 1-1 लाख रुपियाँ लगानी गर्न त्यहाँ पर्छ भन्ने नीतिगत सहमति भएर कर्णालीका सबै जनताले 1-1 लाख रुपियाँ इक्विटीमा हाल्न पाउने व्यवस्था गरिएको छ। त्यसो गरियो भने त्यो यति सस्तो आयोजना छ, त्यसको 10, 15, 20 गुणा बढ्ने सम्भावनायुक्त आयोजना हो। 1 लाख रुपियाँ हाल्यो भने 20 लाख बराबरको एउटा कर्णालीको गरिब जनताको प्रपर्टी हुनेछ। त्यसबाट नियमित आम्दानी आउनेछ र त्यहाँको जनताको जीवन माथि उठ्नेछ। त्यसकारण हामीले यो आयोजनाहरूलाई अगाडि बढाउन चाहन्छौँ। यही सन्दर्भमा म यहाँहरूले निम्ता गर्नुभयो, यहाँको मतलब कोरिया स्थित नेपाली दूतावास र एनआरएनले यहाँ मतलब मलाई निम्ता गर्नुभयो र मेरो टिम त्यो निम्ताको आधारमा यहाँ आएको छ। हुन त यो सानो कार्यक्रममा नआएको भए नि हुन्थ्यो, उनीबाट फोनमा कुरा गरेको भए पनि हुन्थ्यो। म कोरिया हेर्न आएको होइन, मैले यहाँ नेपाली हेर्न आएको हो। मैले तपाईँहरूले गरेको श्रमको सदुपयोग गर्नुपर्छ भन्न आएको हो। तपाईँहरूले कष्ट दुःख गरेर यहाँ चाहिँ कमाउनु भएको छ, त्यसलाई तपाईँहरूको नाफामूलक काममा लगानी गर्नुपर्छ भन्न आएको हो। तपाईँहरूको श्रमलाई अझ प्रेरित गरेर तपाईँहरूको भविष्यलाई सुनिश्चित गर्ने भन्न आएको हो। त्यति मात्रै कुरा होइन, तपाईँहरूको भविष्य तपाईँहरूको नाफाको कुरा मात्रै छैन, यसबाट हुने लगानीले, त्यो हाइड्रो पावरमा हुने लगानीले नेपाल राष्ट्रको समृद्धिमा तपाईँहरूको योगदान हुनेछ। तपाईँहरूको योगदानलाई पनि सुनिश्चित गर्न आएको हो। यो कुरा तपाईँहरूको व्यक्तिगत कुरा मात्रै होइन, तपाईँहरूले अहिले रेमिटेन्स लिएर देशको अर्थतन्त्र धान्ने योगदान गर्नुभएको छ। अब त्यो त्यत्तिकै खर्च भएर जाने अवस्थाबाट त्यसलाई राष्ट्रलाई समग्र रूपमा विकास गर्ने क्षेत्रमा लगानी गर्नुपर्छ भन्न आएको हो। त्यसकारणले यो महत्त्वपूर्ण कार्यक्रम र कोरियाका हाम्रा नेपाली श्रमिकहरू एनआरएनहरूले जति मेहनत यहाँ गर्नुभएको छ, मैले यो पनि कुरा मैले विभिन्न देशमा गएर हेर्दाखेरि अनुभूत गरेको छु। यद्यपि तपाईँहरूको ड्युटी कडा छ, समयमा काम गर्नुपर्छ, अलिअलि हाम्रो बानी समयमा काम नगर्ने भावनाले एउटा तालिम तपाईँहरूलाई प्राप्त पनि भइरहेको छ, त्यो राम्रै कुरा हो है। त्यो राम्रो कुरा हो, त्यसले नेपालमा गएर भोलि त्यसरी काम गर्ने वातावरण बन्नेछ र कडा ड्युटीमा तपाईँहरू हुनुहुन्छ, मलाई यो कुरा थाहा छ। तर अरू देशको तुलनामा यहाँ तपाईँहरूले एउटा सम्मानजनक नै काम पाउनु भएको छ। तपाईँहरूप्रति यहाँको सरकारको अथवा यहाँको सरकारको त्यति पोजिटिभ धारणा नै छ, किन सरकारी स्तरबाट यहाँ काम गर्न आएको हुनाले त्यो अवसर तपाईँहरूलाई छ। अरू देशमा कता देशको नाम त नलिउँ, अन्य देशहरूमा जाँदाखेरि नेपालीहरू धेरै दुःख पाएको अवस्था छ। यद्यपि काममा यहाँ दुःख यहाँ पनि होला, श्रमको हिसाबले दुःख छ, तर अरू हिसाबले यहाँ तपाईँहरू राम्रै अवस्थामा हुनुहुन्छ भन्ने मैले बुझेको छु। त्यसकारणले यो कोरियाका नेपाली श्रमिकहरू, कोरियाका नेपाली अथवा एनआरएन अथवा व्यवसायीहरूले पहिलो मोडेल बनाउने कुरा तपाईँहरूले सङ्कल्प गर्ने कि नगर्ने? म प्रश्न सोध्न आएको, तपाईँहरूलाई प्रश्न सोध्न आएको, तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ तयार हुनुहुन्छ भने ऊर्जा मन्त्रालयको तर्फबाट हामीलाई त्यो कुरा स्वीकार्य छ। तपाईँहरूले योगदान गर्ने कि नगर्ने? योगदान मात्रै होइन, नाफामूलक योगदान, आफैलाई फाइदा हुने कुरा र राष्ट्रलाई फाइदा हुने कुरा गर्ने कि नगर्ने, यो कुरा भन्न आएको। हुन त मैले मन्त्रालयबाट एउटा वेबसाइट मार्फत लगानी प्रतिबद्धता पत्र जारी गरेको कुरा तपाईँलाई थाहा होला। धेरै कोरियनहरूले नगरेको मैले त्यहाँ देखेको छु, तपाईँहरूमध्ये धेरैले नगरेको मैले त्यहाँ रेकर्ड हेरेको छु। तपाईँहरूले गर्नुभएको छैन, समय नभएर पनि होला, त्यसको महत्त्व नबुझेर पनि होला, त्यसको आवश्यकता महसुस नभएर पनि होला। तर प्रत्यक्ष आएर आज तपाईँहरूलाई मैले अपिल गर्न खोजेको कुरा के हो भने तपाईँहरूले वर्षको यहाँ एउटा योजनाको प्रस्तुति गर्नु त्यो नमुनाको लागि हो। तपाईँहरू तयार हुनुहुन्छ? एनआरएनको साथीहरूले कोर्डिनेसन गर्नुहुन्छ? नेपाली यहाँको दूतावासले यो कुरा गर्न सक्छ? तपाईँहरूले यहाँ आएर वर्षमा कति कमाउनुहुन्छ र कति खर्च गर्नुहुन्छ? तपाईँ आफ्नो खर्चलाई कटौती गर्न चाहनुहुन्छ?
तपाईँहरूले कटौती, खर्च कटौती गरेर मात्रै पनि वर्षमा तपाईँले 1 लाख रुपियाँ देशको उन्नति र प्रगतिका लागि र आफ्नै भविष्यका लागि तपाईँ बचाएर लगानी गर्न चाहनुहुन्छ भने त्यसको लागि हामी तपाईँहरूलाई योजना उपलब्ध गराउनेछौँ। त्यसबाट मात्रै अहिले 30-35 हजारको हाराहारीमा, 40 हजारको हाराहारीमा रेकर्ड अनरेकर्ड गर्दाखेरि करिब 35-40 हजार, 40 हजारको हाराहारीमा यहाँ नेपालीहरू रहेको छ। 30 हजारले मात्रै वार्षिक 1 लाख रुपियाँ तपाईँहरूले त्यहाँ लगानी गर्न चाहनुभयो भने हरेक वर्ष 30 अरब पैसा हुनेछ। त्यो 30 अरब प्रत्येक वर्ष 30 अरब, तपाईँ 3 वर्ष बस्नुहुन्छ भने 90 अरब पैसा, तपाईँ 4 वर्ष बस्नुहुन्छ भने 120 अरब पैसा भइरहनेछ र योजनाहरू बन्दै अगाडि जानेछ। त्यस कारणले तपाईँहरू एउटा हामी विदेशमा रहेका नेपालीको तर्फ कोरियाका नेपालीहरूको पहिला एउटा आयोजना सुरु गरेर अनि सबैलाई आह्वान गर्ने मेरो विचार छ। विभिन्न देशमा रहेका नेपालीलाई आह्वान गर्ने मेरो विचार छ। यो पहिलो अवसर तपाईँहरूलाई दिनुपर्छ भन्ने मान्यताका साथ म यहाँ आएको हुँ। यो पहिलो अवसर तपाईँहरू लिने कि नलिने मेरो प्रश्न छ तपाईँहरूलाई। तपाईँहरू लिन चाहनुहुन्छ भने तपाईँहरूले आजै प्रतिबद्धता गर्नुपर्छ। यो कुरा म भाषण गर्न आएको होइन, म भाषण गर्न आएको होइन, तपाईँलाई भाषण सुनाउन आएको होइन। म प्रष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूले आजै सङ्कल्प गर्नुपर्छ। यो हलमा उभिएर एकैसाथ सबैले सङ्कल्प गर्नुपर्छ। तपाईँ वर्षको 1 लाख रुपियाँ छुट्याउन तयार हुनुहुन्छ आफ्नो कमाइबाट? यसो भयो भने हाम्रो देशको विकास हुनलाई हामी पैसा खोज्दै कतै भौतारिनु पर्दैन। मैले भनेको नेपाली लगानी गर्न सक्षम छन् भन्ने कुराको पुष्टि यहीँबाट हुनेछ। तपाईँहरूले 1 लाख गर्नुभयो भने अर्को देशमा मलेसियामा जानेले 10,000 गर्ला, कतारमा जानेले 20,000 गर्ला, अबुधाबीमा बस्नेले, अरबमा बस्नेले के अरे अरू 25,000 गर्ला। फरक फरक स्तरमा हुनसक्छ त्यो कुरा। तर कोरियाको नेपालीहरूले लगानी गरेर यो हाइड्रो पावर बढाउँदैछ भन्ने कुराको घोषणा म गर्न चाहन्छु। तपाईँहरूलाई सबभन्दा सस्तो परियोजना जसको 3 देखि 4 वर्षमै सबै कुरा ऋण तिरिसकिन्छ, यो योजना अहिले नै यहीँ पनि केही लगानीकर्ताहरू आउनु भएको छ, उहाँहरूलाई अहिले दियो भने अहिलेको अहिले हाम फालेर लिनुहुन्छ उहाँहरूले। मैले उहाँहरूलाई दिएको छैन, किनकि नेपालीलाई दिन चाहन्छु, नेपालीको लगानी गर्न चाहन्छु। मैले सबभन्दा सस्तो योजना छ, यसबाट बढी नाफा आउँछ, त्यहाँ कागजमा देखाएको नाफा जस्तो छैन। होइन, 16% भयो, 16 होइन, यसमा त 25% 30% नाफा आउँछ। त्यो 16 त त्यहाँ कानुनी भाषा कुरा गरे हो त्यो, होइन, त्यति नाफा आउने यो परियोजना छ। यस्ता परियोजना हामीसित धेरै छन्। ती परियोजनाहरूमा लगानी गर्न तपाईँहरू तयार हुनुपर्छ। आजैका दिनदेखि तपाईँहरूले प्रत्येक महिना आफ्नो बचत गरेर हामी त्यो माध्यम बनाउनेछौँ। विद्युत लगानी कम्पनी र नागरिक लगानी कोष दुईटैलाई हामी यो जिम्मेवारी दिनेछौँ। तपाईँहरूले दुईटा मध्ये जसबाट पनि लगानी गर्न सक्नुहुनेछ। त्यहाँ पठाएको पैसा तपाईँहरूले जम्मा गरेको दिनबाट तपाईँहरूको ब्याजको कुरा उहाँहरूले हिसाब गर्नुहोला, कम्तीमा 5%, कम्तीमा 5% दिनुहुनेछ। सम्भव भए त्यसलाई 8 पनि पुर्याउनु हुनेछ। त्यहाँ जम्मा गरेको दिनदेखि तपाईँले त्यो ब्याज पाउनुहुन्छ र त्यो हाइड्रो पावरमा लगानी भएको दिन तपाईँको नाउँमा सेयर जारी हुन्छ। यति पैसाको सेयर जारी हुन्छ त्यो दिनदेखि तपाईँ ब्याज पाउनुहुन्न, तपाईँको त्यहाँबाट सेयर वृद्धि हुने काम अगाडि बढ्छ। यो सरकारी स्वामित्वको कम्पनीले यसको नेतृत्व गर्छ, यो कुनै प्राइभेट कम्पनीले गर्दैन, सरकारी स्वामित्वको कम्पनीले गर्छ। त्यसलाई हामीले टेन्टेटिभ तोकेको बजेटभन्दा बढी बढाउन दिइँदैन। अनुमानित बजेट अहिले जो भनिएको छ अनुमानित बजेट मानौँ 10 अरब, एकछिनलाई 10 अरब हो, 10 अरबबाट 11 अरब हुन दिइँदैन, 10 अरबभित्रै गर्ने गरी त्यसलाई अगाडि बढाइन्छ। किनकि भोलि त्यो लगानी बढेर फेरि तपाईँलाई घाटा भयो भने त्यो कुरा हामीलाई मान्य हुने छैन। बरु 10% थप पैसा सुरुमै त्यसमा इस्टिमेटमा राख्न सकियो, त्यसलाई कममा गर्न सकियो भोलि, तर नबढाउने गरी अनुमानित लागत जो घोषणा गरिन्छ त्यसैभित्र सम्पन्न गर्ने गरी, तोकिएको समयभित्र सम्पन्न गर्ने गरी, तोकिएको लगानीले पुर्याउने गरी हामीले योजना अगाडि बढाउन चाहन्छौँ र तपाईँहरू त्यसको लागि प्रतिबद्ध हुनुपर्छ। मेरो फेरि पनि यहाँहरूलाई अपिल के छ भने प्रति वर्ष 1-1 लाख रुपियाँ तपाईँले नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्छ। त्यसो गरियो भने हामी एउटा होइन 2, 4, 6वटा धेरै योजनाहरू अगाडि बढाउन सक्छौँ। यो इक्विटीको रूपमा यो पैसा हामीले प्रयोग गर्न पायौँ भने बाँकी अन्तर्राष्ट्रिय स्तरबाट पनि हामी लोन लिन सक्छौँ, लोन लिएर अझ त्यसलाई अगाडि बढाउन सक्छौँ। त्यस कारणले पैसाको समस्या हामीलाई हुने छैन। यो कुरा म तपाईँ।